सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाले यस्तो ब्यानर राखेर सेवा दिएका छन्। तर यी पालिकाले सोलुमै सेवा दिएको भनेर झुक्किनु होला नि। अहिले मुलुकको संघीय राजधानी काठमाडौँमा आएर यहाँ बस्ने जनताका लागि एकीकृत सेवा शिविर नै चलाएका छन्। सोलुका जनता अधिकांश समय काठमाडौँमा नै बस्ने गरेका छन्। वर्षमा एकपटक पालिकाले राजधानीमै आएर सेवा दिन्छन् भने चुनावमा भोट हाल्नका लागि यिनी नेताले मतदातालाई गाडी रिजर्भ गरेर जिल्ला लैजाने गरेका छन्। सोलु दुधकुण्ड नगरपालिकाले बौद्धको रामहिटी र थुलुङ दुधकोशी गाउँपालिकाले सुकेधाराको पार्टी प्यालेसमा पालिका र वडाका सबै सेवाहरू दिइरहेका छन्। अहिले यी दुई पालिकाका सबै जनप्रतिनिधि र कर्मचारीहरू पालिका र वडाका सबै सेवा बन्द गरेर राजधानीमा रहेका आफ्ना जनताको सेवामा खटिरहेका छन्।
मौसमको कारण बाटो अवरुद्ध छ, फ्लाइट चलिराखेको छैन, हैन? उहाँहरू त्यहाँसम्म जोखिमपूर्ण यात्रा गर्नुपर्ने, समय खर्च गर्नुपर्ने, हैन? त्यो अवस्था छ भने अर्कोतिर हामी पनि भर्खर भर्खर यो चाहिँ गत चाहिँ आर्थिक वर्षको सबै कामहरू सकेर यो अहिले चाहिँ हामी पनि अलिकति थोरै भए पनि फुर्सदिलो भएको छौँ।
अहिले वर्षाको समयमा जिल्ला जान काठमाडौँमा रहेकालाई बाटोघाटो र मौसमका कारण धेरै कठिन छ। यस्तै सामाजिक सुरक्षा भत्ताको नवीकरणका लागि सहरबाट गाउँमा जानका लागि धेरै खर्च लाग्छ। यस्तोमा पालिकाले राजधानीमै चलाएको शिविरबाट नागरिकहरू लाभान्वित भएका छन्।
यो वर्षदेखि चाहिँ बायोमेट्रिक अनिवार्य गरिएको छ। बायोमेट्रिक अनिवार्य गरिसकेपछि जो व्यक्ति हो स्वयं व्यक्ति नै हामीलाई आवश्यक पर्छ त्यो सेवा लिनको लागि, उहाँहरूको नवीकरण गर्नको लागि। त्यसो हुँदाखेरि उहाँहरूलाई त्यो गाउँसम्म पुगेर चाहिँ सेवा लिनको लागि गाह्रो हुने, धेरै नागरिकहरू छुट्न सक्नुहुने भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूको सहजताको लागि काठमाडौँमा नै शिविर आयोजना गरेर चाहिँ सेवा प्रवाह गरिएको हो।
आफू बसेको सहरमै पालिका र वडाको सेवा पाउँदा जनता दङ्ग छन्, किनभने उनीहरूलाई हजारौं खर्च गरेर गाउँ जानुपर्ने बाध्यता हटेको छ।
भदौको मसान्तसम्म मात्रै छ नवीकरण, भत्ता नवीकरण, यसै गरी के अरे बिहे दर्ता, जन्म दर्ता धेरै सजिलो भइरहेको छ। धेरैजना मानिसहरू चाहिँ अहिले काठमाडौँमा आएर बसोबास गर्नुहुन्छ नि त, त्यही भएर स्थानीय सरकारले गरेको कार्य चाहिँ एकदमै राम्रो छ।
बनाइसकेका परिचय पत्र लिनुलाई पनि गाउँ जानुपर्ने अवस्था थियो, त्यसलाई पनि यिनै सेवा दिएको छ। बडो वृद्धहरूलाई तपाईँको बायोमेट्रिक गर्नको लागि गाउँ जानुपर्ने अवस्था त्यो पनि दिएको छ।
काम, अध्ययन तथा अन्य कारणले सहर पसेका नागरिकलाई उनीहरूकै ठाउँमा आएर सेवा उपलब्ध गराउँदा त्यसले सेवाग्राहीलाई धेरै सहज भएको छ। स्थानीय तहका सम्पूर्ण सेवाहरू यतिखेर राजधानीबाट प्रवाह भइरहेका छन्। यसले गर्दा सम्बन्धित स्थानीय तहबाट राजधानी आएर बस्ने अशक्त र वृद्ध वृद्धालाई निकै राहत पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा भानुभक्त निरौला, काठमाडौँ।